अहिले हामी नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवनको नजिकमा छौँ। यति बेला यहाँ सङ्घीय सरकारको विरुद्धमा र राजसंस्थाको समर्थनको लागि यहाँ आन्दोलन भइरहेको छ र 2047 सालकै संविधान फिर्ता गर्नुपर्ने, 2072 सालको संविधान खारेज गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थामा भएको ज्यादती अन्त्य गर्नुपर्ने लगायतका 13 बुँदे मागसहित यहाँ आन्दोलन भइरहेको छ। र यहाँ बढ्दो जमातमा राजावादीहरू भनौँ यहाँ बढ्दो सङ्ख्यामा देख्न सकिन्छ र यहाँ व्यवसायी दुर्गा प्रसाईको संयोजकत्वमा यो कार्यक्रम यहाँ भइरहेको छ।
ब्याज 6% भन्दा माथि नहुने गरी ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिनाहा गरी विखण्डन भएको परिवार हाम्रो पहिलो माग हो साथीहरू।
देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ, हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले। तपाईहरुले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। संसद भवन, यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। संसद भवनको अगाडि आएर पेट्रोल खनेर आगो लगाउँदाखेरि एउटा प्रधानमन्त्रीको अगाडि प्रधानमन्त्री चुइक्क बोल्दैनन्, ती सांसदहरू चुइक्क बोल्दैनन्। अझ त्यहाँभित्र बसेर के भन्छन् भने ब्याङ्क ठग्नेलाई, यो ठग्नेलाई, ऊ ठग्नेलाई भन्छन्। हामीले ब्याङ्क ठग्न खोजेको होइन, हामीलाई ब्याङ्क चाहिन्छ। हामीले नै बनाएको हो ब्याङ्क, हाम्रै पैसा जम्मा गरेर बनाएको हो ब्याङ्क। हामीले के भन्यौँ? हामीलाई कोभिडले सिद्ध्यायो, यो राजनीतिक अस्थिरताका कारण हामी सिद्ध्यौँ। यिनीहरूको राजनीतिक अस्थिरताका कारण तपाईहरुले के बुझ्नुहोस् भने आज सम्पूर्ण व्यापारीहरूको चाइनाको खासाबाट आएको सामान उतै बोर्डरमै रोकिन्छ, 6 महिना 7 महिना कन्टेनर। Silent silent. देश दुखेको बेलामा शान्ति भइदिउँ, हामीलाई बाँच्न देऊ, हामी गरी खान्छौँ, हामी उद्योग धन्दा कल कारखाना खोल्छौँ, हामी रोजगारी सिर्जना गर्छौँ, हामीलाई बाँच्न देऊ भनेर भन्दाखेरि आज व्यापारीहरूले रुखमा झुनिनु पर्यो। आज गणतन्त्रको फल भनेको त आँपका रुखमा मान्छे फल्न थाले। तपाईहरुले बुझ्नुभयो कि भएन? आँपका रुखमा मान्छे झुनिन थाले। संसद भवन, यो आज मैले बोल्दै गरेको आवाज त्यो भवनभित्र उठ्नु पर्थ्यो, त्यहाँका सांसदहरूले उठाउनु पर्थ्यो। आज
लघुवित्त होस्, सहकारी होस्, विभिन्न यी ब्याङ्कले गर्दाखेरि नागरिकहरू चाहिँ एउटा टुरो जस्तो भएका छन्, अभिभावकविहीन भएका छन्। आज उहाँहरूको सम्पत्ति लुटेको छ, कतिको घर जग्गाहरू ब्याङ्कको नाममा भएको छ, कतिको घर जग्गाहरू सहकारीको नाममा भएको छ, कतिको घर जग्गाहरू लघुवित्तको, कतिको ज्यानहरू चाहिँ गुमिसकेको अवस्था छ। यो अवस्था सबै व्यवस्थाले गरेको कारणले गर्दा यो गणतान्त्रिक व्यवस्था, यो संविधान चाहिँ के छ भन्दाखेरि आफैमा असफल भइसकेको व्यवस्था हो। यो संविधानको पालना स्वयं संविधान लागू गर्नेले पनि पालना गरेको छैन।
विचलित नहुनुहोला, नआत्तिनुहोला। यो एक दिनको अभियान।
राजा आऊ देश बचाऊ भन्ने मूल नाराका साथ अहिले संसद भवन नजिक नयाँ बानेश्वरमा प्रदर्शनी भइरहेको छ। दुर्गा प्रसाईको मुख्य संयोजकत्वमा अहिले 2037 सालकै संविधान स्थापना गर्नुपर्यो, 2072 सालको संविधान खारेज गर्नुपर्यो भन्ने मूल नाराका साथ अहिले यहाँ आन्दोलन भइरहेको छ र यो आन्दोलन दिउँसभरि चल्ने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, नयाँ बानेश्वर, काठमाडौँ।